युट्युब च्यानल आले सर लर्न एन्ड ट्राभल र फेसबुक पेज हिँड्दा हिँड्दै सिक्दैमा प्यारा विद्यार्थी भाइ बहिनीहरूलाई हार्दिक स्वागत छ।
विद्यार्थी भाइ बहिनीहरू, आज मैले एकदमै महत्त्वपूर्ण टपिक लिएर आएको छु। त्यो हो कन्भेक्स लेन्सले बनाउने आकृति, image formed by convex lens। ठिक छ विद्यार्थी भाइ बहिनीहरू? ल, हामीसँग लेन्स विद्यार्थी भाइ बहिनीहरू कति प्रकारको छ? दुई प्रकारको छ। एउटा कन्भेक्स लेन्स, अर्को कन्केभ लेन्स। ठिक छ, यसलाई कन्भेक्स, यसलाई कन्केभ। यसको चित्र कस्तो हुन्छ भाइ बहिनीहरू? चित्र ठिक छ, छेउछेउ, यसको छेउछेउ हेर्दै छेउ के हुन्छ? छेउ के हुन्छ? छेउ पातलो हुन्छ। यो फेरि बीच के हुन्छ? बीच मोटो या बाक्लो, बाक्लो हुने। ठिक छ विद्यार्थी भाइ बहिनी? हो, छेउछेउ पातलो हुने, बीच फेरि जहिले पनि के हुन्छ? मोटो हुने। यसै गरी ठिक यसको उल्टा फेरि के हो त? कन्भेक्स लेन्स, कन्केभ लेन्स हो। ठिक यसको उल्टा के हो त? कन्केभ लेन्स हो। हो, के हुन्छ यसको? यो छेउ, छेउ के हुन्छ विद्यार्थी भाइ बहिनी? छेउ जहिले पनि के हुन्छ यसको? बाक्लो। छेउ छेउ के हुन्छ? मोटो, मोटो या बाक्लो हुन्छ। हो, यसको फेरि बीच के हुन्छ विद्यार्थी भाइ बहिनीहरू? बीच फेरि पातलो हुन्छ। के हुन्छ? पातलो हुने। हो, बाक्लो हुने, पातलो हुने। यो छेउ, यो छेउ है विद्यार्थी, यसलाई छेउ देखाइदिएको यसरी, छेउ, छेउ छेउ हो। कन्भेक्स लेन्समा छेउ पातलो हुने, बीच जहिले पनि के हुन्छ त? मोटो वा बाक्लो हुन्छ। हो, ठिक यसको उल्टा फेरि कन्केभमा के हुन्छ? छेउ मोटो या बाक्लो, मोटो हुन्छ। यसको बीच फेरि के हुन्छ? पातलो हुन्छ। के हुन्छ? बीच एकदम पातलो हुन्छ। हो, यो कुराहरू ख्याल गर्ने। बीच मोटो छ भने कन्भेक्स, बीच पातलो छ भने कन्केभ। यसरी बुझ्ने विद्यार्थी भाइ बहिनीहरूलाई। हो, यसलाई कन्भर्जिङ लेन्स पनि भन्छ। कन्भर्जिङ लेन्स भन्छ। कन्भर्जिङ लेन्स। यसलाई के भन्छ? यसलाई डाइभर्जिङ लेन्स भन्छ। के भन्छ? डाइभर्जिङ लेन्स भन्छ। यसलाई कन्भर्जिङ लेन्स किन भन्छ विद्यार्थी भाइ बहिनी? किनकि यसले प्रकाशको किरणलाई, केलाई? प्रकाशको किरणहरूलाई केन्द्रीकृत गर्छ, केन्द्रीकृत गर्ने हो। यसलाई डाइभर्जिङ किन भनिन्छ? किनकि यसले प्रकाशको किरणहरूलाई के गर्छ? विकेन्द्रीकृत गर्छ। ठिक यसको उल्टा, विकेन्द्रीकृत गर्ने। ठिक छ विद्यार्थी भाइ बहिनी? ल, कन्भेक्स लेन्सलाई कन्भर्जिङ लेन्स किन भनिन्छ? हामीले यो चित्रबाट हामीले बुझ्न सकिन्छ, सजिलै बुझ्न सकिन्छ। यो लेन्स भयो, के भयो? यो कन्भेक्स लेन्स भयो। हो, एउटा किरण यहाँबाट आएछ, एउटा किरण यहाँबाट आएछ। हेर्नु विद्यार्थी भाइ, यो किरणलाई यसले एउटा बिन्दुमा के गर्छ त? फोकस गर्छ, सबैलाई एकै ठाउँमा ल्याएर के गर्छ? जोड दिन्छ।
बिन्दुमा जोड दिने भएकाले जति पनि अर्को पनि आउँछ यहीँ जोडिन्छ, अर्को पनि आउँछ यहीँ जोडिन्छ, यसैमा जोडिन्छ। एउटै बिन्दुमा सबै किरणहरूलाई के गर्छ यसले एकै ठाउँमा जोड दिने काम गर्छ वा केन्द्रीकृत गर्ने काम गर्छ वा फोकस गर्छ भने फोकस गर्ने भएकाले यसलाई हामी के भन्छौँ? केन्द्रीकृत वा कन्भर्जिङ लेन्स भनिन्छ। के भनिन्छ? केन्द्रीकृत वा कन्भर्जिङ लेन्स भनिन्छ। त्यस्तै तरिकाले कन्केभलाई के भनिन्छ त विद्यार्थी भाइ बहिनी? विकेन्द्रीकृत भन्छौँ। किन भनिन्छ? यही चित्रबाट हामीले फेरि हेर्छौँ। यो लेन्स भयो हो, एउटा किरण यहाँबाट आछ, अर्को किरण यहाँबाट आछ हो। यो एउटा केन्द्रीकृत बिन्दु हो, तर यसले यो बिन्दुमा ल्याउँदैन, यसले यो बिन्दुबाट टाढा लैदिन्छ हो, टाढा जान्छ। अर्को पनि आउँछ, यतै जान्छ, जोडिँदैन, यसरी आउँछ, यसरी जोडिँदैन। कुनै पनि किरण यसरी एकै ठाउँमा आएर मिल्दैन, जोडिँदैन, यिनीहरू एक आपसबाट टाढा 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 जान्छन्। त्यसैले गर्दाखेरि यसलाई विकेन्द्रीकृत वा डाइभर्जिङ लेन्स भनिन्छ। त्यसले गर्दाखेरि प्रश्न कहिले कसो आउँछ, कसरी आउँछ त भन्दाखेरि कन्केभ लेन्सलाई डाइभर्जिङ लेन्स किन भनिन्छ? किनकि यसले प्रकाशको किरणलाई विकेन्द्रीकृत गर्छ। कन्भेक्स लेन्सलाई किन कन्भर्जिङ लेन्स भन्छ? किनकि यसले प्रकाशको किरणलाई केन्द्रीकृत गर्छ भनेर हामीले सहजै रूपमा लेख्न सकिन्छ। अब कन्भेक्स लेन्सले, विद्यार्थी भाइ बहिनीहरू, कन्भेक्स लेन्सले जहिले पनि आकृति कस्तो बनाउँछ? वास्तविक बनाउँछ। के बनाउँछ? वास्तविक बनाउँछ। तर कन्केभ लेन्सले फेरि आकृति कस्तो बनाउँछ? आकृति कस्तो बनाउँछ? जहिले पनि अवास्तविक। के बनाउँछ? अवास्तविक आकृति बनाउँछ हो। वास्तविक आकृति भने कस्तो त भन्दाखेरि फेरि चित्र बनाऊँ। यसरी किरण आउँछ अनि एउटा बिन्दुमा यो किरण के हुन्छ? भेट हुन्छ। यसरी जहाँनिर किरणहरू भेट हुन्छ, वास्तवमा यिनीहरू भेट भयो नि यसरी हो। यसरी यो लेन्सबाट आए, यसबाट निस्किएर यी दुईटा किरणहरू एक ठाउँमा भेट भएका छन्, वास्तविक रूपमा नै भेट भएका छन्। जहाँनिर भेट हुन्छ त्यहाँनिर के बनाउँछ त? आकृति बनाउँछ। के बनाउँछ? आकृति बनाउँछ। यसरी वास्तविक रूपमा तिनीहरू भेट भएको ठाउँमा जुन आकृति बन्छ त्यो आकृतिलाई हामीले के भन्छौँ? वास्तविक आकृति भन्छौँ। कन्भेक्स लेन्सले कस्तो बनाउँछ त? कन्केभ लेन्सले कस्तो बनाउँछ विद्यार्थी भाइ बहिनीहरू? कन्केभ लेन्सले अवास्तविक बनाउँछ। भनेको अवास्तविक भनेको कस्तो हो त? हेर्नु है विद्यार्थी भाइ बहिनीहरू, यो किरण आयो, यो किरण आयो, गयो, यो यतातिर भाग्यो, यो पनि यतातिर भाग्यो, यिनीहरू मिलेको छ? यिनीहरू वास्तविकमा मिल्छन्? मिल्दै मिल्दैनन्। तर पनि यिनीहरूले आकृति त बनाउँछन्। आकृति कहाँ बनाउँछन्? पछाडितिर बनाउँछन् है, यतातिर बनाउँछन्। यिनीहरू वास्तविक रूपमा नै मिल्दैनन्, जोडिँदैनन्। यसरी नजोडिकन, किरणहरू नजोडिकन आकृति बन्छ भने हो, किरणहरू नजोडिकन आकृति बनाउँछ। आकृति बनाउने भएकाले के भन्छ यसलाई? अवास्तविक आकृति भनिन्छ। के भन्छ? अवास्तविक आकृति भनिन्छ हो। किरणहरू नजोडिकन आकृति बन्नेलाई हामीले के भन्छौँ? आकृति बन्नेलाई के भन्छ हामीले? वास्तविक आकृति भनिन्छ हो। किरणहरू के छ त? किरणहरू वास्तवमा मिलेर हो, किरणहरू लेखौँ, किरणहरू वास्तविकमा मिलेर आकृति बन्ने भएकाले यसलाई हामीले के भन्छौँ त? वास्तविक आकृति भनिन्छ। यहाँनिर किरणहरू एक आपसमा मिलेका छन्, यहाँनिर किरणहरू एक आपसमा मिल्दै मिल्दैन। त्यही भएर कन्केभ लेन्समा कहिले पनि किरणहरू एक आपसमा मिल्दैनन्। त्यसैले कन्केभ लेन्सले जहिले पनि अवास्तविक आकृति बनाउँछ। कन्भेक्स लेन्सले जहिले पनि विद्यार्थी भाइ बहिनीहरू वास्तविक आकृति बनाउँछ। यो दुईटा कुराहरू विद्यार्थी भाइ बहिनीहरूले दिमागमा छाप्ने। कन्भेक्सले जहिले पनि वास्तविक, वास्तविक भनेको रियल इमेज हो, रियल इमेज। अवास्तविक भनेको भर्चुअल इमेज। के भन्छ? भर्चुअल इमेज बनाउँछ। विद्यार्थी भाइ बहिनीहरू, हामीले यो आकृति बनाउनुभन्दा पहिला हामीले लेन्सको केही महत्त्वपूर्ण चिजहरू हामीले बुझ्नुपर्छ, ठिक छ। ल, यहाँनिर सबभन्दा पहिला हामीले लेन्स कसरी बनाउने त्यो नै हामीले हेर्छौँ, ठिक छ। कापीमा के हुन्छ विद्यार्थी भाइ बहिनी? लाइन हुन्छ, एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा लाइन हुन्छ। पाँचवटा लाइन ल्याउने, पाँचवटाको ठ्याक्क बिचमा लेन्स जहाँ बनाउने हो त्यहाँनिर एउटा डट राख्ने, ठिक छ। एउटा डट राख्ने अनि यसको सिधा स्केलले यसको सिधा dot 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 पार्ने, सिधा लाइन, यो के अरे मोटो लाइन होइन, यस्तो लाइन होइन, यो खालि मोटो लाइन होइन, dot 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 line ल्याउने। अनि यो टुप्पोबाट हामीले के बनाउँछौँ? कन्भेक्स बनाउँदैछौँ। कन्भेक्स भनेको के त? बिचमा मोटो भनेपछि हल्का कर्भ घुमाउने, यसरी जोड्ने हो। यता पनि फेरि यही शैलीले यसरी जोड्ने, यसरी हामीले कन्भेक्स लेन्स बनाउन सकिन्छ, ठिक छ। र विद्यार्थी भाइ बहिनीहरू, यो डट छ कि छैन? यो डटले ठ्याक्कै यो लेन्सलाई के गर्छ? ठ्याक्कै दुई भागमा बाँड्छ। के गर्छ? दुई भागमा बाँड्छ। यसलाई ओ भन्छ। के भन्छ? ओ। ओ भनेको के हो? अप्टिकल केन्द्र। के भन्छ? अप्टिकल केन्द्र हो, अप्टिकल सेन्टर भन्छ। के भन्छ? अप्टिकल केन्द्र भन्छ। अनि यो ओबाट एउटा लाइन हामीले यहाँनिर खिच्छौँ, यसैमाथि हामीले एउटा लाइन खिच्छौँ, यसरी एउटा लाइन हामीले खिच्छौँ हो। यो लाइनले ठ्याक्कै, किनकि ओबाट जान्छ, ओलाई छेडेर जान्छ भनेपछि यो लाइनले यो लेन्सलाई ठ्याक्कै दुई भागमा बाँड्छ, एक भाग दुई भाग, ठ्याक्कै दुई भागमा बाँड्छ। केमा? दुई भागमा बाँड्छ, एक भाग दुई भाग, दुई भागमा बाँड्छ। यसलाई भन्छ प्रिन्सिपल एक्सिस भन्छ। के भन्छ? प्रिन्सिपल एक्सिस वा प्रमुख अक्ष। इङ्ग्लिसमा के भन्छ? प्रिन्सिपल एक्सिस भन्छ। के भन्छ? प्रिन्सिपल एक्सिस भन्छ, ठिक छ। ओ को ठ्याक्कै केही दूरी अगाडि एउटा पोइन्ट हुन्छ हो, त्यसलाई हामीले याफ भन्छौँ। के भन्छौँ? याफले जनाइन्छ विद्यार्थी भाइ बहिनीहरू, याफले जनाइन्छ। याफ भनेको के हो त? याफ भनेको केन्द्रीकरण बिन्दु। के भन्छ? केन्द्रीकरण बिन्दु भन्छ। के भन्छ? केन्द्रीकरण बिन्दु भन्छ विद्यार्थी भाइ बहिनीहरू, ठिक छ। यो जति छ त्यही नाप बराबरको हामीले यहाँनिर अर्को पोइन्ट यहाँनिर हामीले गराउँछौँ, त्यसलाई 2F भन्छ। यो एफ छ भने 2F, यो 5 मिटर छ भने यो पनि 5 मिटर यहाँबाट, ठिक छ। यो 5 मिटर छ भने यहाँसम्म, यहाँबाट यहाँ 10 मिटर डबल छ नि त। त्यो गर्दाखेरि यो ल्याउने, यो 4 सेन्टिमिटर ल्याउँछ भने विद्यार्थी भाइ बहिनीहरूले यहाँबाट पनि 4 सेन्टिमिटर हो, यो 4 सेन्टिमिटर ल्याउँछौँ भने यहाँबाट पनि हामीले के गर्ने, 4 सेन्टिमिटरै ल्याउने। ठ्याक्कै यता पनि यहाँ पनि 4 सेन्टिमिटरमा याफ हुन्छ, यसको पनि ठ्याक्कै 4 सेन्टिमिटरमा 2F हुन्छ। त्यसले गर्दाखेरि लेन्समा जहिले पनि अगाडि पनि एफ र 2F, पछाडि पनि एफ र 2F।
लेन्स अगाडितिर एफ र टु एफ, लेन्स पछाडि पनि एफ र टु एफ, यो र यो बराबर हो, अनि यो र यो बराबर, यो र यो बराबर हुन्छ विद्यार्थी भाइ बहिनी। यसलाई स्केलले नापेर ल्याउने। 2 सेन्टिमिटर, 4 सेन्टिमिटर ल्याउँछ भने 4 सेन्टिमिटर, 2 सेन्टिमिटर ल्याउँछ भने त्यो पनि 2 सेन्टिमिटर, 2 सेन्टिमिटर ल्याउँछ यहाँबाट यहाँ, यहाँ पनि 2 सेन्टिमिटर ल्याउने, यो 5 सेन्टिमिटर ल्याउँछ भने यहाँदेखि यहाँ, यहाँदेखि यहाँ पनि 5 सेन्टिमिटर ल्याउने, यहाँ पनि 5 सेन्टिमिटर, यहाँ पनि 5 सेन्टिमिटर, ठिक छ। कन्फ्युजन नहुने। यहाँ 2 सेन्टिमिटर ल्याउँछ भने यो पनि 2 सेन्टिमिटर, यो पनि 2 सेन्टिमिटर, यो पनि 2 सेन्टिमिटर। होइन मैले 3 ल्याउँछु भने यो पनि 3, यो पनि 3, यो पनि 3, यो पनि 3। होइन मैले 4 ल्याउँछु भने यो पनि 4, यो पनि 4, यो पनि 4, यो पनि 4 ल्याउने, ठिक छ। यो कुराहरू क्लियर बुझ्ने हो। ल, अनि ओ र एफको विद्यार्थी भाइ बहिनीहरू, ओ र एफको के हुन्छ त, यसलाई सानो एफले जनाउँछ। के जनाउँछ? सानो एफले जनाउँछ। यसलाई भन्छ केन्द्रीकरण दूरी भन्छ। के भन्छ? यसलाई केन्द्रीकरण दूरी भन्छ। के भन्छ? केन्द्रीकरण दूरी भन्छ, ठिक छ। ल, ओ र एफ यो पनि केन्द्रीकरण दूरी हो, यो पनि सानो एफ, यो पनि सानो एफ, ठिक छ। यसलाई पनि के भन्छ? केन्द्रीकरण दूरी भन्छ हो। यसलाई सानो एफले जनाउँछ। केले जनाउँछ? सानो एफले। यति कुराहरू बुझ्ने हो। अगाडि पनि एफ र टु एफ लेन्सको, पछाडि पनि एफ र टु एफ, तर यिनीहरूको दूरी के हुन्छ त? बराबर ल्याउने, के ल्याउने? बराबर ल्याइन्छ। अब यहाँनिर यो कन्भेक्स लेन्स बनाउने आकृति, यसलाई हामीले किरण चित्र पनि भन्छौँ, किरण चित्र पनि भन्छौँ हो। एउटा महत्त्वपूर्ण नियम हामीले जान्नुपर्छ विद्यार्थी भाइ बहिनीहरू, एकदमै महत्त्वपूर्ण नियम हामीले जान्नुपर्छ। त्यो नियम के हो भने चित्रबाट विद्यार्थी भाइ बहिनीहरूलाई प्रश्न पार्छु हो। मैले यो लेन्स बनाएँ हो, यसले यो प्रमुख अक्षले ठ्याक्कै दुई भागमा बाँडिन्छ। अनि यो पनि भनेको के हो त? यो लेन्सको केन्द्रबिन्दु होइन, यो केन्द्र हो, ठिक छ। ल, अब एउटा यहाँनिर के छ त? अगाडि पनि यहाँ ठ्याक्कै यो बराबर यहाँ पनि एफ, ठिक छ। यो यहाँ जति छ यता पनि एफ, र यो जति छ यता पनि एफ, ठिक छ। र प्राय विद्यार्थी भाइ बहिनीहरूले धेरै ल्याउने होइन, 2 देखि 3 सेन्टिमिटर ल्याउने। कति ल्याउने? 2 देखि 3 सेन्टिमिटर ल्याउने हो। कममा 2, बढीमा 3 हो। यो फेरि धेरै ठुलो बनाउने होइन, फेरि ठुलो बनाउने होइन, ठिक्कको बनाउने हो कि होइन? 2 देखि 3 सेन्टिमिटर ल्याउने हो। मैले अहिले 2 ल्याउँछु। ल, अहिले मैले 2 होइन 3 सेन्टिमिटर, ल अहिले मैले 3 सेन्टिमिटर, यो पनि 3 सेन्टिमिटर, यो पनि 3 सेन्टिमिटर, यो पनि 3 सेन्टिमिटर। या विद्यार्थी भाइ बहिनीहरूलाई 2 सेन्टिमिटर, 2 सेन्टिमिटर, 2 सेन्टिमिटर, 2 सेन्टिमिटर ल्याउन सकियो, ठिक छ। अब हामीले यहाँनिर किरण पठाउनु पर्यो। किरण पठाउने बेलामा जहिले पनि विद्यार्थी भाइ बहिनीहरू यो जुन लाइन छ नि, यो लाइन हो, भनौँ यहाँ एउटा वस्तु छ, यहाँ एउटा वस्तु छ र यो वस्तु बनाउँदाखेरि जहिले पनि विद्यार्थी भाइ बहिनीहरू यो लेन्सभन्दा अलिकति कम हो, यसरी बनाउने। यो त धेरै माथि भयो, यसरी होइन, लेन्सभन्दा अलि सानो बनाउने, जहिले पनि बनाउने। यो तीरले के देखाउँछ त? जहिले पनि टाउको देखाउँछ। के देखाउँछ? तीरले जहिले पनि टाउको, र यो भनेको खुट्टा, वस्तुको खुट्टा टाउको। र यो वस्तुबाट हामीले एउटा टाउकोबाट एउटा किरण हामीले यहाँ ठोक्ने हो। यो ठोक्ने, यो भने एकदमै यससँग के त समानान्तर भएर, एकदम बडा एकदम समानान्तर भएर लैजाने, ठिक छ। यो र यो समानान्तर हुनुपर्छ, भनेपछि प्यारेलल हुनुपर्छ जहिले पनि हो। टाउकोबाट लैजाँदाखेरि यससँग समानान्तर भएर हामीले लेन्समा ठोक्ने, ठिक छ। यसरी समानान्तर भएर गएको किरण जहिले पनि कहाँबाट छिर्छ? याफबाट छिर्छ। जहिले पनि दिमागमा राख्ने, यसरी छिर्छ, यो छिरो हो, स्केलले बनाउने। यस माथिको टाउकोबाट जहिले पनि टाउकोबाट यससँग समानान्तर भएर गएको लेन्समा ठोकिएर याफबाट छिर्छ। एउटा यो पनि किरण हो। किरणलाई जहिले पनि के देखाउँछ त? लाइनले, अनि त्यसपछि आएर किरणले है। यसरी बुझ्ने विद्यार्थी भाइ बहिनीहरू, कन्फ्युज नहुने। अनि अर्को किरण फेरि यही टाउकोबाट कहाँ आउँछ? यो ओमा आउँछ। कहाँ आउँछ? यो ओमा आउँछ। बुझ्यो भने एकदम सिधा कहाँ आउँछ? ओमा आउँछ। जहिले पनि ल्याउने दुईटै किरण हो, एउटा ए दुईटै किरण हो। कहाँबाट हो? टाउकोबाट ल्याउने। एउटा यो लाइनसँग समानान्तर भएर लेन्समा ठोक्याउने अनि यहाँबाट छिराउने, ठिक छ। अर्को फेरि किरण यही टाउकोबाट ल्याउने, तर कहाँ ठोक्ने? ओमा ठोक्ने। ओमा ठोक्ने, यसबाट छिराएर यता होइन, याफमा होइन, सिधा जान्छ। यो कहाँ जान्छ? यो सिधा जान्छ विद्यार्थी भाइ बहिनीहरू, ठिक छ। एकदम सिधा जान्छ, यो बाङ्गिँदैन। कुनै पनि किरण अप्टिकल केन्द्रबाट जाँदाखेरि यो बाङ्गिँदैन, यो एकदम स्ट्रेट हुन्छ, यसरी स्ट्रेट हुन्छ हो। माथिबाट आएको र तलबाट गएको, ओबाट गएको किरण जहाँ भेट हुन्छ त्यहाँ नै के बनाउँछ त? आकृति बनाउँछ। के बनाउँछ? आकृति बनाउँछ। विद्यार्थी भाइ बहिनीहरूको यो क्लियर दिमागमा राख्ने, ठिक छ, क्लियर दिमागमा राख्ने। र जहिले पनि कन्भेक्स लेन्सले फेरि विद्यार्थी भाइ बहिनीहरू के बनाउँछ र? उल्टा बनाउँछ। टाउको तल, खुट्टा माथि। यहाँ के थियो? खुट्टा यहाँ, टाउको यहाँ थियो। अनि यसको ठिक उल्टा के भयो? टाउको यहाँ बन्यो, खुट्टा माथि आयो हो। अनि यो किरण के छ त? ठ्याक्कै यिनी वास्तविक रूपमा मिलेका छन्। वास्तविक मिलेको हुनाले गर्दाखेरि के भयो? यो वास्तविक आकृति बन्यो। र कन्भेक्स लेन्सले जहिले पनि दिमागमा यो राख्ने, कन्भेक्स लेन्सले जहिले पनि आकृति बनाउने आकृति कस्तो हुन्छ? एकमा के हुन्छ? वास्तविक, यसलाई रियल भनिन्छ। अनि यो के हुन्छ त? उल्टो भन्छ, उल्टो वा इन्भर्टेड भन्छ, इन्भर्टेड भन्छ है विद्यार्थी भाइ। तर फेरि यहाँनिर कन्केभले के भन्छ? कन्केभले कस्तो बनाउँछ? कन्केभले ठिक यसको उल्टा, वास्तविकको अवास्तविक हो, यसलाई भन्छ भर्चुअल हो। अनि यसले के बनाउँछ त? यसले उल्टो बनाउँछ भने यसले सुल्टो, ठिक उल्टा, यसले सुल्टो बनाउँछ। सुल्टो भनेको इरेक्ट बनाउँछ। के बनाउँछ? इरेक्ट, सिधा बनाउँछ। ल, यो कुराहरू विद्यार्थी भाइ बहिनी क्लियर बस्ने हो, क्लियर हुने यो चिजमा, ठिक छ। अब विद्यार्थी भाइ बहिनीहरू, अब हामीले कन्भेक्स लेन्सले बनाउने आकृति कसरी देखाइन्छ त? किरण चित्रको माध्यमबाट हामीले देखाइन्छ। यसको कन्डिसन कतिवटा छ त? यसको अवस्था छवटा अवस्था हामीले देखाउँछौँ, ठिक छ। छवटा अवस्थाको बारेमा हामीले अध्ययन गर्छौँ, ठिक छ। कन्भेक्स लेन्सले बनाउने आकृति जुन हामीले किरण चित्रबाट देखाइन्छ, हामीले छवटा अवस्थामा, कतिवटा? छवटा अवस्थाको हामीले यहाँनिर अध्ययन गर्छौँ, ठिक छ। ल, अब एक नम्बरमा हामीले पढ्छौँ, वस्तु कहाँ हुँदा? वस्तु अनन्तमा हुँदा, अनन्तमा हुँदा, ठिक छ। एकदम अनन्त भनेको क्षितिजमा हुँदा, कहाँ यो? क्षितिजमा क्षितिजमा हुँदा हो। ल हामीले किरण चित्र बनाइहाल्ने, लेन्स बनाउने, ठिक छ। ठ्याक्कै यो डट विद्यार्थी बनाउनेले एकदम राम्रोसँग बनाउने है, कन्फ्युज नहुने हो, एकदम सिधा बनाउने, छड्के होइन, एकदम सिधा बनाउने। अनि यसको बिचमा फेरि ठ्याक्कै बिचमा हामीले के भन्छ त एउटा लाइन धर्का तानिहाल्छौँ होइन, त्यही छ लाइन हुन्छ तिमीहरूको, त्यो लाइनमा धर्का तानिहाल्छौँ हो। अनि यो ओ भइहाल्यो, ओ मैले 3 सेन्टिमिटर ल्याउँछु, यसलाई या ठुलो या फेरि सानो या होइन ठुलो या, यो पनि 3 सेन्टिमिटर 2F, ठिक छ। यो फेरि तल लेख्ने, माथि होइन, जहिले पनि तल लेख्ने। यो पनि 3, यहाँ पनि 3 हो, 3 लिएर 2F बनाउने। अब हाम्रो वस्तु कहाँ छ? एकदम अन्तमा छ, कहाँ कहाँ हो कहाँ भनेको। अब अनन्तबाट जहिले पनि किरणहरू एकदमै यससँग समानान्तर भएर आउँछ। के भएर आउँछ? समानान्तर भएर। र जहिले पनि विद्यार्थी भाइ बहिनीहरू यसो किरण ल्याउँदाखेरि यसको सतहबाट होइन, एकदमै ख्याल गर्ने विद्यार्थी भाइ बहिनीहरू, यहीँनिर कन्फ्युजन छ। सतहमा होइन, सतहदेखि भित्र जुन हामीले लाइन गर्छौँ डट डट लाइन हो, त्यहाँ लिएर ठोक्ने हो, सतहमा होइन भित्र लिएर ठोक्ने हो होइन। हामीले डट बनाएको छौँ जुन लाइन, त्यहाँ लिएर ठोक्ने हो। ठोक यो समानान्तर भएर गइसकेपछि कहाँ जान्छ त? कहाँ जान्छ? यहाँबाट जान्छ। कहाँबाट? यहाँबाट हो। एउटा यहाँबाट ल्याउने, अर्को अनन्तबाट गर्दाखेरि एउटा तलबाट ल्याउने, यसको पनि यसैसँग समानान्तर भएर जाने, सिधा यसको एकदम समानान्तर भएर जाने हो। यो समानान्तर भएर गयो भने कहाँबाट जान्छ? जहिले पनि यहाँबाट जान्छ, यहाँबाट छिराउने हो। यो पनि गयो, यो पनि गयो। आकृति कहाँ बन्छ? जहाँनिर यो दुईटा किरण मिलेको छ, भेट भएको छ, त्यही हो भनेपछि यहाँ बन्यो आकृति। कहाँ बन्यो? याफमै आकृति बन्दो रहेछ हो। आकृतिको विशेषता लेख भन्छ। आकृतिको विशेषता भन। विशेषता के हो? हुन्छ। योभन्दा अगाडि हामीले अध्ययन गरिसकेका छौँ। कन्भेक्स लेन्सले के गर्छ? कस्तो आकृति बनाउँछ? एउटा वास्तविक बनाउँछ। आँखा चिम्ले लेखिदिने यति वास्तविक बनाउँछ, त्यसपछि उल्टो बनाउँछ, उल्टो बनाउँछ। अब यहाँनिर एउटा मात्र हामीले जोड्ने के हो त भने त्यसको साइज वस्तुभन्दा ठुलो बन्छ कि सानो बन्छ? वस्तुभन्दा वस्तुको आकार जुन हुन्छ, वस्तुको आकार जुन हुन्छ त्योभन्दा ठुलो बन्छ कि सानो बन्छ आकृति, त्यो हेर्ने। हेर्दा यहाँ त ठ्याक्कै एउटा बिन्दुमा मात्रै के भएछ त? जोडिएको मिलेको छ किरणहरू भनेपछि त यहाँ त एकदमै थोप्ला जस्तो आकृति बन्यो। आकृति के हुन्छ त? एकदमै सानो हुन्छ, एकदमै सानो हो, आकृति एकदमै सानो हुन्छ हो। वस्तु अनन्तमा हुँदाखेरि हामीले एकदमै सानो आकृति देख्न सकिन्छ। यो एउटा भयो। अब वस्तु कहाँ हुँदाखेरि वस्तु 2F भन्दा पर हो, वस्तु 2F भन्दा पर हुँदा के हुन्छ त विद्यार्थी भाइ बहिनीहरू? फेरि हामीले किरण चित्र बनाउने हो, यसलाई दुई भागले बाँडिदिने, दुई भागमा बाँडिदिने, यहाँबाट dot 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 ल्याउने हो, यसलाई ओ भन्छ। यसबाट 3 सेन्टिमिटर ल्याउने या यहाँबाट 3 सेन्टिमिटर 2F हो, यहाँ बराबर हुने, अलिकति हुने, एकदम नाप्ने 2F, यहाँबाट पनि 3 सेन्टिमिटर या 2F। मैले यहाँ अनुमान लिएको छु, यसरी ल्याउन पाइन्न विद्यार्थीहरू, ख्याल गरेर। फेरि सरले त यसरी अम्लाले गरेको छ, म पनि त्यसरी ल्याउँछु भन्न पाइँदैन। स्केल प्रयोग गर्ने, के गर्ने? स्केल प्रयोग गर्ने। ल वस्तु कहाँ छ त? 2F भन्दा पर भनेको त 2F भन्दा पर यहाँ। ल मैले यहाँ ल्याउँछु। अनि वस्तु ल्याउँदाखेरि लेन्सभन्दा माथि होइन, माथि भयो भने के हुन्छ त? ए लेन्समा छिर्दै छिरेन, हामीले के नि हो लेन्समा छिराउने हो, हामीले लेन्समा छिराउने हो। त्यसले गर्दाखेरि लेन्सभन्दा सानो अब्जेक्ट बनाउने हो।
अब वस्तु बनाउने अनुमानमा ठ्याक्क ल यहाँ टाउको माथि छ। अब एउटा किरण यससँग समानान्तर भएर गयो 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 कहाँ? भित्र भित्र, यो लाइनमा छिराउने भित्र। यो समानान्तर भएको जहिले पनि कहाँबाट आउँछ? यहाँबाट आउँछ। कहाँबाट आउँछ? यहाँबाट आयो। कहाँबाट आयो? यहाँबाट आयो हो। अर्को कहाँ? ओबाट। कहाँबाट? ओबाट आउँछ। कहाँबाट? ओबाट आउँछ। यो नबाङ्गिकन एकदम सिधा straight straight straight, very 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 straight जान्छ हो। आफसे आफ काटिन्छ। अनि ठ्याक्क जहाँनिर काटिन्छ त्यहाँनिर के बन्छ त? आकृति बन्छ। के बन्छ? आकृति बन्छ। हामीलाई थाहा छ कन्भेक्स लेन्सले जहिले पनि उल्टा बनाउँछ। यसको टाउको माथि छ, किन हेर त यतातिर बनाएको छैन, तलतिर बनाएको छ, उल्टिनु पर्यो। ए माथितिर बनाएको भए टाउको पनि माथि हुन्थ्यो, तर यसले के छ त यो लाइनभन्दा मुनि वस्तु माथि छ, आकृति यो लाइनभन्दा तल आइदियो भनेपछि त उल्टिन्छ, उल्टिन्छ, उल्टाउने। ठिक छ, यहाँनिर आकृति बन्यो। जहाँनिर लाइन जोडिन्छ, किरण जोडिन्छ, त्यहाँनिर हामीले आकृति बनाइन्छ। ल विशेषता के भयो यसको? आकृतिको विशेषता के हुन्छ? यही हो, सेम हो। एउटा वास्तविक भइहाल्यो, वास्तविक उल्टो, र अर्को के छ त? जहिले पनि विद्यार्थी भाइ बहिनी ख्याल गर्ने, टुयाभन्दा पर छ भने, टुयाभन्दा पर छ भने जहिले पनि हामीले यो नाप्दाखेरि यो सानै आउँछ। के आउँछ? यो सानो आउँछ। भनेपछि वस्तुभन्दा सानो हुन्छ, सानो। ठिक छ। अनि एउटा कुरो ख्याल गर्ने विद्यार्थी भाइ बहिनीहरू, अरे अनन्तबाट एफमा आउँछ। टु एफ के छ हेर त, यहाँ अगाडि छ कि छैन? टु एफभन्दा अगाडि छ, यहाँ पनि त टु एफ छ। आकृति जहिले पनि टु एफभन्दा अगाडि नै बन्छ। यो निन्जा टेक्निक हो, बुझ्ने टेक्निक। टु एफभन्दा अगाडि छ यतातिर हो वस्तु, आकृति पनि टु एफभन्दा अगाडि नै बन्छ। यो दिमागमा सेट गर्ने, जहिले पनि दिमागमा सेट गर्ने। तेस्रो अवस्था हो। तेस्रो अवस्थामा अब वस्तु कहाँ हुन्छ? हो, अब कति थियो? टु एफभन्दा अगाडि थियो। अब ठ्याक्कै हामीले वस्तु टु एफमा हुँदा हो, यहाँ पर हुँदा लेखेर विद्यार्थी भाइ बहिनीहरू। ल वस्तु टु एफमा हुँदा सेम तरिकाले फेरि एउटा मैले के बनाउँछु, लेन्स बनाउनु हो। यसलाई ठ्याक्क दुई भागमा बाँड्ने, यहाँनिर डट डट गर्ने हो, यसलाई ओ बनाउने, यसको 3 सेन्टिमिटर एफ बनाउने, अर्को पनि 3 सेन्टिमिटरमा टु एफ बनाउने। ठिक छ। यहाँ पनि 3 सेन्टिमिटरमा एफ बनाउने, 3 सेन्टिमिटरमा टु एफ बनाउने। बास सकिगयो। अब वस्तु कहाँ छ? अघि टु एफभन्दा अगाडि छ। अब ठ्याक्कै टु एफमा राख्ने हो। यो टु एफमा ठ्याक्कै टु एफमा हामीले वस्तु राख्ने। अब हो, एउटा लाइन सिधा ल्याउने, भित्रसम्म ठोक्ने, यो लाइनमा डटसम्म ठोक्ने हो, समानान्तर ल्याउने। अनि केबाट जान्छ? एफबाट जान्छ, एफबाट गयो हो। एउटा लाइन कहाँबाट जान्छ फेरि? ओबाट। एउटा फेरि किरण कहाँबाट जान्छ? ओबाट जान्छ। केबाट जान्छ? ओबाट जान्छ। ओबाट गयो भने यो सिधा एकदम straight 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 जान्छ हो। अनि ठ्याक्कै टु एफमा छ भने दिमागमा अब सेट गर्ने, टु एफमा छ भने आकृति ठ्याक्कै टु एफमा बन्छ। के बन्छ? टु एफमै बन्छ। दिमागमा राख्ने। टु एफभन्दा अगाडि आउँदाखेरि टु एफभन्दा अगाडि बन्छ, टु एफमा छ भने ठ्याक्कै टु एफमै बन्छ। यो कन्सेप्ट हो। र कहिले कसो तलमाथि गर्दाखेरि योभन्दा यता या यता हुन्छ भने पनि विद्यार्थी भाइ बहिनीले मिलाएर तानेर ठ्याक्कै टु एफमा एउटा सिधा डट तान्ने, त्यसैमा गएर जोड्ने हो। कहीँ कतै मिस्टेक भयो तर मिस्टेक हुँदैन। यदि हामीले यो यिनीहरूको दूरी बराबर ल्याइयो भने कहिले मिस्टेक हुँदैन। ल अब आकृतिको विशेषता।
आकृतिको विशेषता के हो? यही हो। एक नम्बरमा के छ? वास्तविक हो। दुई नम्बरमा उल्टो हो। अब हेरे विद्यार्थी भाइ बहिनीहरू, टु एफमा छ भने, वस्तु टु एफमा छ भने यो जत्रो आकृति पनि उत्रै बन्छ, भनेपछि बराबर बन्छ। के भन्छ? बराबर। यो 2 फिट छ भने यो पनि 2 फिट, यो 5 मिटर छ भने यो पनि 5 मिटर, ठिक छ हो, बराबर हुन्छ, यो हुन्छ बराबर हो। त्यही भएर यसको म्याग्निफिकेसन भन्छ। के भन्छ? म्याग्निफिकेसन भन्छ, बराबर हुन्छ। म्याग्निफिकेसन, यसको म्याग्निफिकेसन के हुन्छ? जहिले पनि एक हुन्छ। एक भनेको के हो? वस्तु र आकृति के हुन्छ? बराबर हुन्छ। हो, आकार, वस्तुको आकार र आकृतिको आकार के हुन्छ? बराबर हुन्छ भनेको हो। ठिक छ, दिमागमा राख्ने। टु एफमा हुँदाखेरि वस्तु पनि टु एफमै बन्छ, टु एफमा हुँदाखेरि वस्तु टु एफमै बन्छ, हैन, आकृति पनि। अनि आकृतिको आकार र वस्तुको आकार बराबर हुन्छ, यो दिमागमा छाप्ने। ल, अब हामीले चौथो नम्बरमा पर्छौँ। तेस्रो नम्बरमा पऱ्यौँ, अब चौथो नम्बरमा हो। हामी अनन्तबाट लेन्सको नजिक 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 आउँदैछौँ, हो कि होइन? अनन्तबाट नजिक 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 आउँदैछौँ। ल, 4 नम्बरमा के छ? वस्तु कहाँ छ? टु एफ भन्दा अगाडि भनेको एफ र टु एफको बिचमा, होइन? वस्तु टु एफ र एफको बिचमा हुँदा पहिला के थियो? अनन्तमा थियो, त्यसपछि टु एफ भन्दा यता थियो, अहिले टु एफमा छ। अब टु एफ भन्दा के हुन्छ? अगाडि हुन्छ। भनेपछि टु एफ र एफको बिचमा हुँदा। ल, फेरि आकृति बनाउने मैले लेन्स बनाउँछु, फेरि यसलाई दुई भागमा बाँड्छु, दुई भागमा बाँडेँ हो, दुई भागमा बाँडेँ। लेन्स बनाउँदाखेरि ख्याल गर्ने विद्यार्थी भाइ, एकदम राम्रोसँग बनाउनु हो। यो ओ हो, 3 सेन्टिमिटरमा एफ, 3 सेन्टिमिटरमा टु एफ, 3 सेन्टिमिटरमा एफ, यसकै 3 सेन्टिमिटरमा टु एफ। बास, वस्तु कहाँ छ? टु एफ भन्दा ए टु एफ र एफको बिचमा भनेपछि यहाँ आयो हो। ठ्याक्क लेन्सभन्दा ठिकैको सानो स्ट्रेट ल्याउने, के ल्याउने? एकदम स्ट्रेट ल्याउने। दुईटा किरणमध्ये एउटा यससँग प्यारलल हुने, के हुन्छ? प्यारलल ल्याउने, ठ्याक्क लेन्सको भित्र ठोक्ने हो। यो कहाँबाट जान्छ? जहिले पनि आँखा चिम्लेर, आँखा चिम्लेर यहाँबाट जान्छ भयो। यसलाई पनि यहाँ किरण चित्र देखाउनु, किरण चित्र देखाउन नबिर्सने, ठिक छ। अर्को कहाँ जान्छ लाइन? ए अर्को किरण कहाँबाट जान्छ? ओबाट जान्छ हो। ओ, यसलाई पनि किरण चित्र हानिदिइहाल्यो। यो किरण जुन ओबाट गएको छ यो स्ट्रेट जान्छ, straight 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 हो। दिमागमा जहिले पनि के राख्ने? टु एफ भन्दा अगाडि छ भने आकृति पनि टु एफ भन्दा अगाडि बन्छ, त्यो दिमागमा राख्ने। यहाँनिर ठोकियो भनेपछि अब आकृति यसरी बन्यो, ठिक छ। टु एफ आउँदाखेरि टु एफ, टु एफ भन्दा अगाडि छ भने आकृति पनि कहाँ बन्छ? टु एफ भन्दा अगाडि नै बन्छ। यो सधैँभरि हुने चिज हो, ठिक छ। ल, यसको विशेषता के छ आकृतिको? आकृतिको विशेषता के हो? एक नम्बरमा वास्तविक भइहाल्यो, वास्तविक भइहाल्यो। अर्को उल्टो भयो। र हेर्नु त विद्यार्थीहरू, अब अर्को आकार के हुन्छ? यो सानो छ, यो के छ त? ठुलो छ। अब वस्तुभन्दा ठुलो भयो भनेपछि वस्तुभन्दा ठुलो हुन्छ।
बराबर कहाँ थियो? 2F मा हुँदाखेरि बराबर थियो। भनेपछि अब 2F भन्दा जति यता आउँछ आकार बढ्दै जान्छ हो। 2F भन्दा पछाडि के थियो त? सानो थियो। वस्तुको आकार सानो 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 थियो। 2F मा आएर बराबर भयो। 2F भन्दा अगाडि आयो भने बढ्दै जान्छ। दिमागमा यो सेट गर्ने, ठिक छ। ल ल अब पाँचौँ नम्बरमा के छ? अब पाँचौँ नम्बरमा हाम्रो 5 नम्बरमा अब 2F भन्दा अगाडि 2F र एफ को बिचमा थियो। अब यसलाई कहाँ ल्याउने? एफमा ल्याउने। वस्तु एफमा हुँदा हो। फेरि गर्ने मैले लेन्स बनाएँ, यसलाई दुई भागमा चिरा पार्ने, दुई भागमा चिरा पार्ने, यो बिचकोलाई ओ भन्ने, 3 सेन्टिमिटर या 3 सेन्टिमिटर या 3 सेन्टिमिटर या 3 सेन्टिमिटर 2F भयो। यहाँ 2F 3 सेन्टिमिटरमा, 3 सेन्टिमिटरमा एफ, 3 सेन्टिमिटरमा 2F, 3 सेन्टिमिटरमा एफ, 3 सेन्टिमिटरमा 2F सकियो। ल अब वस्तु कहाँ छ त? एफमा छ। कहाँ छ? एफमा छ। वस्तु एफमा छ। कहाँबाट जान्छ? एफबाट जान्छ। कहाँ जान्छ? एफबाट जान्छ हो। अनि अर्को कहाँबाट जान्छ? ओबाट जान्छ। कहाँबाट जान्छ? ओबाट जान्छ। दिमागमा एउटा ख्याल गर्ने विधा भयो, वस्तु कहाँ छ? एफमा छ। कहाँ छ? वस्तु एफमा छ भने जहिले पनि यो दुईटा किरण जब यो छिर्छ, छिर्छ यो एकदम बराबर भएर के हुन्छ त? यिनीहरू अगाडि जान्छ, यिनीहरू जोडिँदैन। ठिक छ। के हुँदाखेरि? एफमा हुँदाखेरि, वस्तु एफमा हुँदाखेरि यो दुईटा लाइन जोडिँदैन, यो लाइन जोडिँदैन, यो लाइन समानान्तर भएर प्यारलल भएर जान्छ। कहाँ जान्छ त? अनन्तमा जान्छ। कहाँ जान्छ? अनन्तमा जान्छ। ठिक छ। ल आकृति विशेषता, विशेषता के हो? 1 नम्बरमा वास्तविक, 2 नम्बरमा उल्टो र 3 नम्बरमा अनन्तमा गयो भने त ठुलो बन्छ, हैन? अनन्तमा गयो भने त के बन्छ? धेरै ठुलो बन्छ जहिले पनि, हैन? धेरै ठुलो आकृति जहिले पनि के भन्छ त? अनन्तमा बन्यो भने जहिले पनि धेरै ठुलो बन्छ हो। ल यो चिज छ। अब 6 नम्बरमा र अन्तिम छ, यो विशेष खालको, यो एक्जाममा सोध्ने भनेको नै यो 6 नम्बरको, यो 6 नम्बरवाला एकदमै इम्पोर्टेन्ट छ। ठिक छ। 6 नम्बर वस्तु कहाँ छ? अब याभन्दा पनि भित्र आउँछ भनेको ओ र एफको बिचमा, वस्तु एफ र ओ को बिचमा हुँदा, बिचमा हुँदा हो। ल के हुन्छ? चित्र बनाइहालौँ। ल लेन्स बनाउने यसरी ठ्याक्क, यसलाई पनि दुई चिरा पार्ने, यसलाई पनि दुई चिरा पार्ने हो। माथिबाट पनि दुई चिरा, यताबाट पनि दुई चिरा हो, माथिबाट पनि अनि बिचबाट पनि दुई चिरा पार्ने। यसलाई ओ भन्छ। 3 सेन्टिमिटरमा एफ, 3 सेन्टिमिटरमा 2F, 3 सेन्टिमिटरमा एफ, 3 सेन्टिमिटरमा, 3 सेन्टिमिटरमा 2F। ठिक छ। बा ल अब वस्तु कहाँ छ? एफ र ओ को बिचमा वा ओ र एफ को बिचमा एउटै हो। र वस्तु यहाँ छ, वस्तु यहाँ छ हो, एउटा लाइन यहाँ जान्छ, कहाँ जान्छ? एउटा लाइन यहाँ गयो, यससँग समानान्तर भएर जहिले पनि कहाँ जान्छ? यहाँबाट जान्छ। कहाँबाट जान्छ? यहाँबाट। एउटा कहाँबाट जान्छ? ओबाट जान्छ। कहाँ जान्छ? ओबाट जान्छ। ओबाट भनेपछि बुझ्नु भएन? याफमा जाँदाखेरि समानान्तरबाट जान्छ, ओ जाँदाखेरि फेटिएर जान्छ, यसरी फेटिएर जान्छ। यिनीहरू त मिल्दैन, अनन्तमा गएर पनि मिल्नेवाला छैन, अनन्तमा गएर पनि मिल्दैन। कहाँ मिल्छ? पछाडि मिल्छ भाइ हो। फेटेको छ भने त यो त चुच्चो छ, चुच्चो हुँदै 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 जाने यतातिर भनेपछि यो अब एकदम यो सिधा राखेर यसरी डट डट पार्ने, यस्तो खाले मोटो होइन, डट डट यसो पनि dot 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 dot, ए यहाँनिर गएर के भयो? यिनीहरू मिल्यो, यहाँ गएर मिल्यो हो। यहाँ सिधा धर्का तान्ने, यसको टाउको माथि नै छ होइन। ल यहाँनिर आकृति बन्यो। ल हेर है विद्यार्थी भाइ, यो के छ त? वस्तु पनि यो लाइन के माथितिर छ, आकृति पनि कति बन्यो? यो लाइन के माथितिर बन्यो। भनेपछि टाउको के भयो त? माथि नै बन्यो, के भने माथि नै बन्यो। अब यहाँनिर आकृतिको विशेषता के हुन्छ? आकृतिको विशेषता के हुन्छ? ल हेर, अब यहाँनिर आइसकेपछि हेर विद्यार्थी भाइ बहिनीहरू, मिल्नुपर्ने के हो त? किरण यो यिनीहरू मिल्ने हो, वास्तविक यिनीहरू किरण हो, यिनीहरू मिल्नुपर्ने, यिनीहरू मिलेन हो, यिनीहरू यो भेगमा मिलेन, तर पछाडि भेगमा गएर यिनीहरू मिल्यो। भनेपछि वास्तविक मिल्यो, वास्तविक मिलेर यो भने डट डट भनेको अवास्तविक किरणहरू हो। यसले के बनाउँछ अब? वास्तविक होइन, अवास्तविक किरणहरू मिल्यो, त्यसले गर्दाखेरि अब आकृति कस्तो हुन्छ? अवास्तविक हुन्छ। ठिक छ हो। टाउको माथि एउटै भेगमा छ, माथि माथि छ, यो पनि यो लाइनभन्दा माथि, यो लाइनभन्दा माथि हो। यो पनि ठाडो छ, यो टाउको माथि छ भने यो पनि टाउको माथि। यसो के हुन्छ त? उल्टो होइन, अब सुल्टो, सुल्टो। र वस्तु के छ त? सानो छ, आकृति के छ त? ठुलो छ हो। भनेपछि त यो आकृति के बनाउँछ त? आकृति ठुलो बनाउँछ। र यहाँ विद्यार्थी भाइ बहिनीहरू, त्यही भएर कन्भेक्स लेन्सले हामीले के भन्थ्यौँ? जहिले पनि वास्तविक र उल्टो हो। जहिले पनि के भन्थ्यौँ? कन्भेक्सले के बनाउँछ? जहिले पनि के भन्थ्यौँ हामीले? वास्तविक र उल्टो भन्थ्यौँ। तर वस्तु एफ र ओमा हुँदा, तर वस्तु कहाँ? एफ र ओ को बिचमा हुँदा, ओ को बिचमा हुँदा होइन, हुँदा ठिक उल्टा बनाइदिन्छ हो। वास्तविक होइन, के बनाउँछ? ठिक उल्टा हुँदा उल्टो हुन्छ। के हुन्छ? उल्टो हुन्छ। उल्टोमा के हुन्छ त? वास्तविकको अवास्तविक, सुल्टोको के हुन्छ? यो उल्टोको के हुन्छ? सुल्टो हुन्छ। ठिक छ। त्यही भएर अलिकति इम्पोर्टेन्ट खालको यो हो। ठिक छ विद्यार्थी भाइ बहिनीहरू। ल यहाँ प्रश्न सोध्न सक्छ, कन्भेक्स लेन्सले वस्तु कहाँ हुँदाखेरि अवास्तविक र सुल्टो आकृति बनाउँछ भन्यो भने के भन्ने? वस्तु एफ र ओ को बिचमा हुँदाखेरि, कहाँ? वस्तु एफ र ओ को वा ओ र एफ को बिचमा हुँदा आकृति अवास्तविक र सुल्टो बनाउँछ भन्ने हो। यो एकदमै इम्पोर्टेन्ट हो, त्यसले ख्याल गर्ने विद्यार्थी भाइ बहिनीहरू हो। ल छवटा कन्भेक्स लेन्सले आकृति बनाउँछ। हामीले जुन किरण चित्रको माध्यमबाट देखाइन्छ त्यसको अवस्था कतिवटा हो? छवटा हो। के हो? छवटा हो। र यसरी छवटा आज हामीले सक्यौँ। विद्यार्थी भाइ बहिनीहरू, अब हामीले कन्केभ कन्केभ लेन्सले बनाउने आकृति किरण चित्र हामीले यहाँनिर अध्ययन गर्दैछौँ। यसको एउटा मात्र छ, हामीले सिर्फ यही मात्र अध्ययन गर्छौँ। कन्भेक्स लेन्सको छवटा थियो भने कन्केभ लेन्सको एउटा मात्र हुन्छ। सबभन्दा पहिला त विद्यार्थी भाइ बहिनीहरूले कन्केभ लेन्स बनाउन जान्नु पर्यो। योभन्दा अगाडि हामीले कन्भेक्स लेन्स बनाइसकेका छौँ। सेम तरिकाले हामीले त्यही ट्रिक लाउने हो। विद्यार्थी भाइ बहिनीहरूको कापीमा लाइन हुन्छ, एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा लाइन हुन्छ। जहाँनिर लेन्स बनाउने हो त्यहाँ एउटा डट दिने, त्यसपछि आएर धर्का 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 straight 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 एउटा धर्का तानिदिने, ठिक छ। डट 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 धर्का तान्ने, त्यसपछि आएर यहाँनिर एउटा मोटो धर्का तान्ने, यसको तल पनि मोटो धर्का तान्ने, त्यसपछि आएर पातलो बनाउने हो भनेपछि त उल्टा कर्भ बनाउने, यसरी उल्टा कर्भ, यता पनि उल्टा कर्भ, यसरी उल्टा कर्भ बनाउने, ठिक छ। कसरी हुन्छ त विद्यार्थी भाइ बहिनीहरू? हामीले एउटा धर्का तानिन्छ हामीले बिचबाट, हो, dot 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 तान्ने, बिचमा एउटा मिड पोइन्ट राख्ने, हैन, केन्द्र राख्ने, त्यसपछि माथि एउटा मोटो धर्का तान्ने, त्यसपछि आएर यता उल्टाबाट घुमाइदिने, यसरी उल्टाबाट घुमाइदिने, हाम्रो कन्केभ लेन्स बन्यो, ठिक छ। ल, यसरी एकदम सजिलो। कन्भेक्समा के गरेको थियौँ हामीले? सेम तरिकाले धर्का धर्का डट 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 तान्ने थियो, बिचमा केन्द्र थियो। अब यसको फेरि मोटो, बिचमा मोटो बनाउनु पर्ने थियो, त्यसले गर्दा हामीले यसरी हामीले कन्भेक्स लेन्स बनाएका थियौँ, हो। ल, यसमा कुनै कन्फ्युज नहुने, ठिक छ। ल, विद्यार्थी भाइ बहिनीहरूले कन्केभ लेन्स बनाउन जान्यौँ। अब हामीले किरण चित्रबाट यसले बनाउने आकृति हामीले यहाँनिर गर्छौँ। ल, मैले पहिला धर्का ताने, पहिला के गरेँ, ल मैले एउटा केन्द्र ताने, यसको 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 dot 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 ताने, हो। अनि माथि कालो धर्का बनाउने, आई बनाउने, एक प्रकारले आई बनाउने, त्यसपछि आएर यसरी पातलो खिचिदिने। ल, हाम्रो के बन्यो? कन्केभ लेन्स बन्यो। यसबाट हामीले प्रमुख अक्ष खिचिन्छ, यसले ठ्याक दुई भागमा बाँड्छ, हामीले पहिले अध्ययन गरिसकेका छौँ। यसबाट पनि अगाडि 3 सेन्टिमिटरमा ठुलो एफ, त्यसकै 3 सेन्टिमिटरमा ठुलो 2F, फेरि यतातिर पनि 3 सेन्टिमिटरमा ठुलो एफ, फेरि यतातिर पनि 3 सेन्टिमिटरमा के छ, ठुलो 2F, सकिएको हो। र यहाँनिर एउटा मात्र हामीले के छ त किरण चित्र बनाउँछौँ। त्यसले गर्दाखेरि विद्यार्थी भाइ बहिनीहरू वस्तु हामीले एफभन्दा यतातिर राखिदिने, एफभन्दा यतातिर राखिदिने, जहाँ राखे पनि हुन्छ। मैले ल यहाँ 2F को पछाडि राखिदिएँ, जहाँ राखे पनि हुन्छ। यसमा पनि वस्तु लेन्सभन्दा माथि बनाउने होइन, छिर्दैन, यसरी होइन, हामीले लेन्सबाट छिराउने हो। त्यसले गर्दाखेरि वस्तु जहिले पनि लेन्सभन्दा सानो बनाउने, ठिक छ, टाउको माथि। ल, यसबाट यो प्रमुख अक्षसँग यो लाइनबाट हामीले एउटा प्यारलल समानान्तर किरण कहाँ पठाउँछौँ? लेन्सभित्र, बाहिर होइन। हामीले यो भनिसकेको छौँ थुप्रैचोटि। प्राय विद्यार्थी भाइ बहिनीहरूले के छ त सतहमा गर्छ, होइन, सतहभन्दा भित्र बिचको हामीले डट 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 गरेको लाइनसम्म पुर्याउने, ठिक छ। ल, यसपछि आएर कन्केभ लेन्स के हो त? डाइभर्जिङ लेन्स हो, विकेन्द्रीकृत गर्छ। यसले यहाँ होइन विद्यार्थी भाइ बहिनीहरू, के गर्छ अब? यता जान्छ, उल्टा जान्छ। कहाँ जान्छ? उल्टा जान्छ। यो केन्द्रीकृत हुँदैन। यो कुराहरू बुझ्ने विद्यार्थी भाइ बहिनीहरू। अनि कसरी यता जान्छ भने दिमागमा लाउने, ठ्याक्क यसबाट सम्झने है। यसरी बनाउँदाखेरि विद्यार्थी भाइ बहिनीहरूले कन्फ्युज होला हौ, कन्फ्युज पटक्कै हुनु पर्दैन। के गर्ने? अब यसबाट होइन, यता जान्छ, यो विकेन्द्रीकृत हुने हो। तर विकेन्द्रीकृत हुने बेलामा हामीले एउटा कुरा के ध्यान दिनुपर्छ भन्दाखेरि यो विकेन्द्रीकृत हुँदाखेरि यो यापबाट गए जस्तो बनाउने, यहाँनिर एकदम dot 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 खिच्ने, डट डट खिच्ने, अनि यसको सिधा गएर लाइन खिचिदिने, ठिक छ। यसको ट्रिक यही हो, अरू केही पनि छैन। अब अर्को कहाँबाट आउँछ त? यसै टाउकोबाट आउँछ।
कहाँबाट छिर्छ त? ओबाट छिर्छ। अप्टिकल सेन्टर ओबाट छिरो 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 अनि यो नबाङ्गिकन स्ट्रेट जान्छ। फेरि यहाँबाट छिराउने होइन, ओबाट गएको किरण जहिले पनि के गर्छ त? एकदमै सिधा नबाङ्गिकन जान्छ। कहाँनिर यो दुईटा किरण मिट भयो त? कहाँनिर जोडियो भन्दाखेरि यो पोइन्टमा जोडियो हो। यो पोइन्टमा जोडिएपछि आकृति यहाँ बन्छ हो। वस्तु प्रमुख अक्षको माथि नै छ, आकृति पनि बन्यो के त? त्यही माथि बन्यो भनेपछि टाउको यसको पनि माथि छ भने आकृतिको पनि टाउको माथि, खुट्टा तल, खुट्टा तल, ठिक छ। ल अब आकृतिको विशेषता के लेखिन्छ त? विशेषता हो। एक नम्बरमा के भयो? हामीले पहिले पढिसकेका छौँ, कन्भेक्स र कन्केभ लेन्सले बनाउने आकृतिको विशेषता हामीले पढिसकेका छौँ। के छ त अहिले? जहिले पनि अवास्तविक, के बनाउँछ? अवास्तविक हो। किन भन्दाखेरि यो लाइन र यो लाइन त सँगै मिट भएको छैन। कहाँ भएको छ? यसलाई हामीले पछाडि ढकेलेर हैन, अनुमान गरेर हामी ढकेलेर यहाँनिर एउटा किरण खिच्यौँ, त्यो किरण यससँग मिट गर्यो हो। त्यसले गर्दाखेरि हामीले यो दुईटा मिलेको छैन, वास्तविकमा यिनीहरू मिलेको छैन, त्यसले गर्दा अवास्तविकको मिलाएर गराएका छौँ, त्यही भएर हाम्रो अवास्तविक। त्यसपछि आएर के हुन्छ त? जहिले पनि सुल्टो, के हुन्छ? जहिले पनि सुल्टो हो। यही प्रमुख अक्षको माथितिरै छ, माथितिरै छ। कन्भेक्समा के थियो? वस्तु यहाँ थियो भने आकृति मुनि हुन्थ्यो, माथि हुन्थ्यो वस्तु, आकृति मुनि हुन्थ्यो है। यी कुराहरू पनि। र अब के हुन्छ त भन्दाखेरि ल वस्तु के छ त? ठुलो छ। आकृति के छ त? हेर्दा सानो छ। भनेपछि जहिले पनि यसले आकृति के बनाउँछ त? सानो बनाउँछ, ठिक छ। ल यही चिजहरू हो हाम्रो कन्भेक्स लेन्सले बनाउने। एकदम सजिलो छ। यो एउटा मात्र आउँछ, एउटा मात्र छ भनेर फेरि इम्पोर्टेन्ट छैन भन्ने होइन, यो पनि एकदमै सोध्न सक्छ। त्यसले गर्दा यसलाई पनि ख्याल गर्ने। मात्र के ख्याल गर्ने एउटा कुरा यहाँनिर, यो विकेन्द्रीकृत गराउने बेलामा हामीले पहिले स्केल यहाँ राख्ने, ठ्याक्क यहाँ राख्ने, याकमा राख्ने, यहाँबाट dot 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 गर्ने, यहाँसम्मलाई चाहिँ डट, अनि यहाँबाट बाक्लो मोटो कालो पेन्सिलले यसलाई के गर्ने? किरण बनाइदियो, बास सकिगयो। दिमागमा कहाँ राख्ने? दिमागमा के राख्ने? दिमागमा के राख्ने भन्दाखेरि यो विकेन्द्रीकृत भएको किरण कहाँबाट सुरु भएको छ सम्झने, यापबाट सम्झने। त्यसरी यहाँबाट डट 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 बनाइदिएपछि अनि यहाँ जब यो बिचको लाइनबाट जुन हामीले विकेन्द्रीकृत गराइन्छ त्यहाँबाट मोटो धर्का तान्ने, सकिगयो, सकिगयो। यति भयो भने कन्केभ लेन्सले बनाउने आकृति किरण चित्र पनि विद्यार्थी भाइ बहिनीहरूले सहजै रूपमा।